बसेको त भयो।
तर 1,60,000 अनि एक रातमा खायो भनेपछि त्यो त अनि कमाउनु त लाग्छ त।
कमसेकम मैले टिप्समा त 7 लाख छापेको होइन होला। के हो?
टिप्स मात्रै?
टिप्स मात्रै।
गाह्रो छ सर हामीलाई त यार, बिहान बेलुका खटेर 500 पनि कमाउनु सक्दैन यार। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है त। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड भने आइसकेको छ है त। यहाँ तुसालबाट टोखाको आएको छ। सो अब हामी प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछौँ। अब हेरौँ है त कहाँ हुनुहुन्छ त यहाँ।
हजुर।
तपाईँ जाने र?
हजुर।
स्नेहाले बुक गर्नुभएको?
हजुर।
ए ल चढ्नुहोस्, चढ्नुहोस् न है। यताबाट निस्किन्छ है? ए हुन्छ ल।
अब छ यो बाइक। हजुर हजुर, मान्छेलाई धन्यवाद है। 125 भन्दा होइन?
32।
हजुर।
132 आमा।
25 छ।
अब 10 रुपियाँ दिनु न, पुगेन।
मसँग बोकेर आएको छैन, छोरीले पठाएको त्यति। यसो हेरेर त्यहाँ देखेको जस्तो लाग्छ।
132को राइडमा 125 मात्रै पायो यार। ल ठिक छ, हुन्छ। कता यतैबाट जान्छ कि यताबाट जान्छ?
यतै जान्छ कि त्यो हेरोज कलेज थाहा छ तपाईँलाई?
अँ।
यो बाटो सिधै जाँदा यता उँभोपट्टि ढलाइ गरेको तलै तल त्यो ऊ छ नि, थाहा छ? यहाँ बिचमा, यो बिचको बाटो जाँदा
म त यो एरियामा म कहिले कहीँ त आउँछु, थाहै हुँदैन नि। लोकेसन राख्नु भएको होला नि त।
लोकेसन अलिकति ठ्याक्कै त्यहाँ छैन, अलिकति यतै हो।
अलि यता हो?
अँ, त्यो सोध्दै जानु न के कलेज अरे।
उयो पनि भन्छ हौ, के अरे खसी टोल पनि भन्दो रहेछ क्या।
के कलेज भन्छ र भन्नु त?
हेरोज कलेज भन्दो रहेछ, अलिक अगाडि छ।
ठ्याक्कै तपाईँ जानेको ठाउँको नाम?
खसी टोल चाहिँ मलाई त्यही त, म नयाँ मान्छे नि त, अनि त्यही भएर हिजो त भाइले ल्याउनु चाहिँ यहाँबाट सिधा यो गेटदेखि उता सिधै जान्छ क्या त।
मलाई त यो एरिया म तोखा त कहिलेकाहीँ आउने हो, सधैँ त आउने चलन हुँदैन।
हेरोज कलेज पनि भन्छ अगाडि।
हेरेज?
अँ, हेरोज कलेज अरे।
त्यहाँसम्म पुर्यायो भने पुर्याउनु रिक्स अरे त्यहाँ हेर्नु त।
त्यहाँ त देख्छु, त्यहाँ नजिकै छ। हेरोज कलेज छ क्या त्यहाँ, ठुलो कलेज रहेछ नि त।
हेरेज अरे हेरेज कलेज।
हेलो कलेज अरे।
हेरोज कलेज
हेरेल्ड हो कि हेरेज हो?
हेरोज कलेज भन्यो।
हेरेज त छैन नि, हेरेल्ड चाहिँ छ, हेरेल्ड।
ए अँ हो, त्यही होला। उँधो बुद्ध मन्दिर पनि छ नि, त्यसको अगाडि मन्दिर पनि छ क्या त्यहाँ।
हेरेल्ड कलेज, हेरेल्ड कलेज छ क्या, हेरेल्ड।
अँ अँ हो, त्यही हो।
ल चल्नु त त्यसो भए। भरे फेरि भरे गलत लोकेसनमा पुग्यो भने गाह्रो हुन्छ नि।
कस्तो सही थियो है इन्डियन। कस्तो लाग्यो?
लोकेसन गलत भयो भने चाहिँ गाह्रो हुन्छ क्या तपाईँलाई पनि।
गएन है। टोल भन्दो रहेछ।
भयो
अँ भइसक्यो। ल भरे आउँछु नि।
जा ल।
ठ्याक्कै ल्याएँ नि होइन?
अँ, यही घर हो नि त।
कहाँ रोकौँ भन्नु त?
उयो
यता रोकेन हुन्छ होला है। एक्ज्याक्ट लोकेसनमा चाहिँ पुर्याउन सफल भएछु।
जानुहोस् ल।
हुन्छ, हस् हस् ल। हिलो छ है। हस्, thank you. धोबी चौर होइन?
अमर होइन?
हो।
तपाईँले गर्नुभएको हो
समती हो।
होला? हेर्नु त, म त थाहै भएन क्या यो हस्पिटल। हेर्नु त, हो क्षेत्रपाटी भन्ने थाहा भयो, तर हस्पिटल थाहा नभएको क्या मलाई। कस्तो अचम्म यार। 65 है।
चेन्ज छैन हो।
चेन्ज हेर्छु ल, पुग्दैन होला चेन्ज। 20 रुपियाँ चाहिँ पुग्ने रहेछ। तपाईँसँग छ?
20 रुपियाँ।
हजुर, तपाईँसँग 20 मात्रै छ मसँग।
ए भयो नि त, चेन्ज राख्नु।
राख्नु हुन्छ, thank you. 35 रुपियाँ टिप्स दिनुभयो त हाम्रो सिस्टरले, ज्ञानी सिस्टरले। चेन्ज पो छ कि छैन है मसँग? 100, 200, 400। हजुरले बुक गर्नुभएको म्याम?
किन म
अमर राई।
मिरा।
बुलबुले खै के छ भयो थाहा तपाईँको नाम? लागेको फुल पनि दिन मान्दैन यहाँ प्यासेन्जरहरू, भोत्रा गर्नु। म्याम हजुरले गर्नुभएको?
के राई रे तपाईँ?
म त्यहाँ राई छ त।
Thank you भाइ।
हुन्छ, तपाईँले गर्नुभएको? कताबाट? 36 40 काट्दा हुन्छ, 40 काट्दा हुन्छ, 36 मिटर चाहिँ 40 काट्दा हुन्छ।
हजुर।
हुन्छ, हजुरले गर्नुभएको? चोकीमा छ नि त लोकेसन है।
यो नि चोकै पऱ्यो नि त। ठ्याक्कै ऊ यो पार्टी प्यालेस लालिङ जस्तो प्यालेस होइन बाउ कस्तो
गोप्रो चाहिँ किन लगाउनु भयो?
त्यत्तिकै यताबाट जाने हो,
होइन, यताबाट
होइन, सिधा यताबाट निस्किनु।
चढ्नुहोस् त।
जाउँ।
झरी पर्ला जस्तो भयो है। 60 रुपियाँको टिप बोक्यो हिँड्यो, अरू काम छैन साला यार।
साथी होइन।
हो हुन्छ, मजाले यस्तो लागेको चुपचाप दिए पो हुन्छ।
खतरा पानी परेर भर्खर रोकियो यार पानी पनि। साथीहरू 9 बज्ने बेला भएको छ, पैसा पनि भने जस्तो जम्मा गर्न पाएको छैन। पानी परेर काम पनि खासै राम्रो चलिरहेको छ, काम त चलेको तर राम्रो गर्नै नपाएर के। अनि 9 बज्न लागेको छ, रुम जाने टाइम भइसक्यो, कमाइ छैन, के गर्ने होला यार, अन्त गाह्रो भयो त। राइट लाग्यो तर कहाँ हुनुहुन्छ त उहाँ? सबैलाई चढ्नु त, पानीले भिजेर लोड भिजेर खत्तम बनायो। आम्मा ल
70 रुपियाँ छ।
हो, रात पऱ्यो, पैसा सिला पार्नु गाह्रो छ है साथीहरू। ए मेरो हजुरहरू, पानी परेर बिजोग बनाएर काम गर्न नसकिने भयो। नजाने हेर बाउले त प्रायः त रुम पो फर्किने अब। नमस्कार, हुन्छ।
अब के गर्नु, माथिको फेरि मेरो मन कमालो। अनि 1,60,000 त मान्छेमा क्लबमा मात्रै होइन, हामीले माथि बर्गरमा खायो होइन, त्यहाँबाट भट्टीमा गएर खायो, कहाँ खायो, त्यहाँबाट क्लब गयो है, त्यहाँसम्मको बिल मैले तिरेँ होइन।
1,60,000को बिल उठाइदिएको अनि एक रात एकछिनमै।
तर 1,60,000भन्दा बढी छु भयो क्या मेरो। मैले बिहान एकैचोटि मेरो ब्याङ्कको स्टेटमेन्ट हेर्दाखेरि 1,60,000 बढी छु भइसकेको छ क्या।
त्यत्रो हानिदिएको है।
अनि हेर्नु म त चक्क मान्छे बिहान अनि त्यो पैसा हामीले जोगाएर राख्यौँ भने अहिले होइन, माथि जोगाएर राख्यो भने के हुन्छ?
आमामामा।
अनि फेरि मनमा त रिस त उठ्यो। अब साथीभाइ हो, फेरि म त्यो कुरा साथीभाइलाई खुवाएको कुरा पनि मनमा त लिँदैन नि त। तर मैले रमाइलो गर्नुपर्छ, तर अलिकति मेरो अति खर्च भएछ भन्ने कुरो चाहिँ मैले त्यहाँ थाहा भयो क्या।
जस्ट चिलमा हानेको कुरा सक्यो होइन,
चिलमा हान्ने कुरा सक्यो, तर बिहान अलिकति बसेको त भयो।
सक्यो होइन। तर 1,60,000 अनि एक रातमा खायो भनेपछि त्यो त अनि कमाउनु त लाग्छ त।
यहाँबाट गयो होइन, काभ्रेमै खाएको, फेरि कहाँ खान, त्यहाँ ड्रिममा गयो माथि, त्यहाँ 4-5 कार्टुन लिएर खाएँ, कार्टुनै कार्टुन लिएको फेरि मैले।
म त 1,60,000 त अनि 10 महिना पनि कमाउनु सक्दैन हौ।
होइन सम्झी होइन, अब यस्तो हो, तपाईँ कमाउनु हामीसँग त ब्याङ्कै छैन, तपाईँसँग कसो ब्याङ्क? तपाईँ कमाएर त भयो त नि दाइ, हामीसँग त ब्याङ्कै छैन।
होइन होइन,
मान्छे हामीले पैसा त डल्लो कमाउँछ, तर ब्याङ्क हामीले अहिलेसम्म
तपाईँहरूको त महिनामा 2-3 लाख हुन्छ नि है?
महिनामा 2-3 लाख त बढी हुन्छ नि सम्झी, बढी हुन्छ नि।
कि कति हुन्छ? बढी हुन्छ महिनामा?
मैले कम्तीमा पनि अस्ति म कम्तीमा गएर आएको होइन, मैले कम्तीमा त 7 लाख थापेको।
होइन होला, के हो?
टिप्स मात्रै?
टिप्स मात्रै। अनि अब त्यसमा होइन, त्यसमा अब तलब छुट्टै हुन्छ है, तलब छुट्टै हुन्छ, तलब दिनको 2500 हुन्छ, दिनको 2500 हुन्छ है।
तलब चाहिँ कति हुन्छ?
म 55 दिन त त्यहीँ मात्रै बसेर आएको, अनि त्यसरी कमाएको पैसा हो मैले होइन। अब त्यसमा पनि अब हामीले म चाहिँ कस्तो गरेँ, माने साथीभाइ हो अब मुला भन्ने खुवायो साथीभाइ, त्यो तिनीहरू पनि खर्च गर्नु सक्थ्यो नि त होइन।
त्यत्रो कमाउँछ है। ल तपाईँको लोकेसन यहीँ हो? सक्यो।
कृष्ण मन्दिर हो।
सक्यो, सक्यो, कृष्ण मन्दिरै हो।
अह अब कहाँनिर
ल टक्क है।
ओके, कृष्ण मन्दिरमा आइपुग्यो।
हामी गाह्रो छ सर हामीलाई त यार, बिहान बेलुका खटेर 500 पनि कमाउनु सक्दैन यार।
त्यही होला।
होइन, तपाईँ
नकमाएको भए त त्यहाँ त्यत्रो पैसा कहाँ यो बाइक हामीसँग बाइक मैले यहाँ सन्धीसँग चान्चुने पैसा लिएर आएको कति हो?
700।
हो त्यही राख्नु राख्नु तपाईँ।
हुन्छ,
अझ मैले त्यहाँ मेरो यहाँ फोन पे चलेको थिएन क्या, त्यही भएर मैले सन्धीसँग लिएर आएको।
महिनामा 7 लाख कमाउने मान्छे अनि आमामा यार
आमामा ब्लग बनाउँछ क्या? हेलो
भ्लग बनाउँदैछु, तपाईँको टिप्स 10 रुपियाँ 10 रुपियाँ टिप्स राख्दैछु क्या यहाँ।
हजुर, म यहाँ कृष्ण मन्दिर छेउमा। अँ कमान गुम्बाबाट माथि कृष्ण मन्दिर रहेछ त। ब्लगमा चाहिँ मेरो अनुहार ननिस्कोस् है। ल सम्धि।
ल ल, thank you. अब चाहिँ म छुट्टी गर्छु है साथीहरू। 9:30 बज्यो क्या, 9:30 बज्यो। पानी परेर एकछिन काम रोकियो बिचमा, मासला फोनै नचलेर है। अब एकछिन यहाँ हिसाब गरौँ, धेरै नकमाए पनि हिसाब चाहिँ देखाउनु पऱ्यो नि त साथीहरूलाई होइन। हिसाब हेरौँ है त कति कमाएछ। 500, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 1, 2, 3, 4, 5, 3600, 5, 10, 15, 20, 3620 र अघि खाना 100 खाएँ, 3720 कमाएछ है। 3720 कमाएछ साथीहरू। 100 खाना खाएँ, 3720 कमाएँ। 3720मा सर्भिस चार्ज त छैन आज नि, आज बोनसमा काम गरेको हो नि त, सर्भिस चार्ज 0 है। पठाउमा पनि सर्भिस चार्जेस, पठाउमा त अझै आज थपियो पो होला पाउने पैसा त है। पठाउमा नि सर्भिस चार्ज 0, 3720 नेट है यो चाहिँ साथीहरू। ल नेट 3720। 100 खाना खाएँ, 3620 राख्नु, 3620 खानाको काटिसकेँ है त मैले है। अनि पेट्रोल 600, 3020 हानेछु साथीहरू। अरू केही घटाउनु परेन है त साथीहरू। 3700 नै राखौँ न एक्जाम्पल होइन, 3720 माइनस खानाको 100 माइनस 600 पेट्रोल। ल 3020 चाहिँ कमाएछ। 10 बज्न लाग्यो, 9 बजे, 9 बजेर 40 मिनट गइसक्यो है। 9 बजेर 40 मिनट गइसक्यो साथीहरू। अब रुम जाउँ, अब चाहिँ रुम जाउँ है साथीहरू। आज कस्तो ठुलो पानी परेर यार यस्तो हालत चाहिँ, ल हेर्न सक्नुहुन्छ तपाईँहरू, मेरो यस्तो छ, अझै रेनकोटमै छ। अनि 3720 कमाएछ, तर आज अरू बेला जतिको चाहिँ नभएको काम होइन। अब त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। मैले सधैँ पनि भन्ने गर्छु, एउटै रेसियोमा अर्थात् सधैँ नै एकनास कमाइ हुँदैन क्या इनड्राइभ पठाउ भनेको। तपाईँहरू यो कुरा जान्नुपर्ने हुन्छ है साथीहरू। कहिलेकाहीँ दिउँसो 3 बजे 4 बजे नै कमाइ भइहाल्छ 3000 3500। कहिलेकाहीँ अहिले 9 बजे 10 बज्नै लाग्यो, अहिलेसम्म खर्च पनि 4000 पुगेन, 4000 पुगेन। के भयो त नपुग्दाखेरि? सन्तुष्टि त हुनु पऱ्यो नि त कमाइमा होइन। सो त्यही नै हो गाइस, अब लागौँ रुमतिर। रुम गएपछि खाना खानुपर्छ, अनि खाना खाएपछि सुत्नुपर्छ। अनि भोलि भनेको स्याटरडे, भोलि भनेको छुट्टी टाइम हो। सो तै पनि बिहान एक टाइम चाहिँ काम गर्नुपर्ने हुन्छ, दिउँसो फेरि पनि घुमघामको समय हुन्छ है साथीहरू। अब भने हामी छुट्नेछौँ। यस्तै यस्तै अब पठाउ भ्लग्सहरू चाहिँ हेर्न मन छ अथवा हेर्न चाहनुहुने सम्पूर्ण भ्युवर्सहरूमा चाहिँ फेरि पनि म के भन्छु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन भने पक्कै पनि दबाइराख्नु होला। किनभने फेरि फेरि यस्तो भ्लगहरू हेर्न मन हुँदाखेरि चाहिँ फेरि सही हुनेछ तपाईँहरूलाई। फेरि फेरि यस्तो भ्लग हेर्न मन हुँदाखेरि टक्क तपाईँहरूको मोबाइल युट्युब ओपन गर्नु बित्तिकै फर्स्ट स्क्रिनमै आउनेछ, सब्सक्राइब गरिसकेपछि यो च्यानललाई यो भिडियो चाहिँ आउनेछ है त साथीहरू। र अब भने हामी छुट्नेछौँ, अब लागौँ है त, सुत्नुपर्छ है रुम गएर है साथीहरू।
सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी अनि गुड नाइट सम्पूर्णलाई। Bye bye everyone.